नेपाल धितोपत्र बोर्डले आगामी वैशाख 1 गतेदेखि प्रारम्भिक सार्वजनिक निष्कासनका लागि पेश गरिने वित्तीय विवरण पुनरावलोकन सम्बन्धी मापदण्ड 2082 लागू गर्ने भएको छ। सोमबार बसेको बोर्ड बैठकले नयाँ मापदण्ड पारित गर्दै आगामी आईपीओ प्रक्रियालाई थप पारदर्शी र उत्तरदायी बनाउने उद्देश्यसहित यस्तो निर्णय गरेको हो। एक रिपोर्ट।
नेपाल धितोपत्र बोर्ड सेबोनले प्रारम्भिक सार्वजनिक निष्कासन आईपीओ प्रक्रियालाई थप पारदर्शी र विश्वसनीय बनाउन नयाँ व्यवस्था कार्यान्वयनमा ल्याउने भएको छ। बोर्डले आगामी वैशाख 1 गतेदेखि लागू हुने गरी आईपीओका लागि पेश भएका कम्पनीहरूको विवरणको पुनरावलोकन गर्ने सम्बन्धी मापदण्ड परिमार्जन गरेको हो। सेबोनले प्रारम्भिक सार्वजनिक निष्कासनका लागि पेश गरिएका वित्तीय विवरण पुनरावलोकन सम्बन्धी मापदण्ड 2082 लागू गर्दै कडाइ गर्न खोजेको छ। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 90 अन्तर्गत रहेको विशेषाधिकार बमोजिम सेबोनले पूर्व सम्पादनका रूपमा आर्थिक विवरण तथा वित्तीय प्रतिवेदन आवश्यकता अनुसार लेखा विशेषज्ञबाट पुनरावलोकन वा जाँचबुझ गराउन सक्ने व्यवस्था राखिएको छ। यही व्यवस्थालाई कार्यान्वयनमूलक बनाउँदै आईपीओ आवेदन दिने कम्पनीहरूको वित्तीय कागजात अनिवार्य रूपमा अध्ययन विश्लेषण गर्ने तयारी सेबोनले गरेको छ। नयाँ मापदण्ड अनुसार अब कम्पनीको पछिल्लो आर्थिक वा अन्तरिम अवधिको विवरणमा केही विशिष्ट अवस्थाहरू देखिएमा सेबोनले विस्तृत जाँचबुझ गर्नेछ। विशेषतः कुल बिक्री आम्दानीको 75% भन्दा बढी रकम व्यापारिक प्राप्य शीर्षकमा देखिएको अवस्थामा वा सरकारलाई तिर्नुपर्ने कर महसुल समायोजन गर्दा कम्पनीको नेटवर्थ तथा नाफा मापदण्ड पूरा नहुने देखिएमा अनिवार्य पुनरावलोकन गरिनेछ। यस्तै सम्भावित दायित्व समायोजनपछि नेटवर्थ चुक्ता पुँजीको आधाभन्दा कम हुने अवस्था पनि जाँचको दायरामा पर्नेछ। विगत 3 वर्षको लेखा परीक्षित विवरणमा पनि कम्पनीले सम्बद्ध व्यक्तिसँग 30% भन्दा बढी कारोबार गरेको, लेखा नीतिमा परिवर्तन गरी मापदण्ड पूरा गराएको वा गैर सञ्चालन आम्दानी तथा जगेडा कोषका कारण मात्र नाफा देखिएको अवस्थामा सूक्ष्म अध्ययन हुने सेबोनले जनाएको छ। लेखा परीक्षकको कैफियत समायोजनपछि कम्पनी अयोग्य हुने देखिएमा अथवा पुरानो गल्ती सुधारको नाममा विवरण फेरबदल गरिएको पाइएमा पनि बोर्डले कडाइका साथ छानबिन गर्नेछ। क्षेत्रगत सूचकहरूमा समेत नयाँ मापदण्डले केही स्पष्टता कायम गरेको छ। उत्पादन क्षेत्रका लागि बिक्री रकमको 75%, होटेल तथा पर्यटन क्षेत्रका लागि 50% भन्दा बढी रकम उठ्न बाँकी देखिएमा विवरण पुनरावलोकन गरिनेछ। जलविद्युत तथा ऊर्जा क्षेत्रका कम्पनीहरूले परियोजना खर्चको 30% भन्दा बढी कारोबार सम्बद्ध पक्षसँग गरेको अवस्थामा वा दरमा अस्वाभाविक हेरफेर गरी नाफा देखाएको पाइएमा पनि जाँच हुनेछ। लगानी कम्पनीहरूले आफ्नो मूल उद्देश्य बाहिर गएर 50% भन्दा बढी पुँजी प्रयोग गरेको वा बारम्बार लगानी नीति परिवर्तन गरी मापदण्ड पूरा गरेको देखिएमा उनीहरू पनि पुनरावलोकनमा पर्नेछन्। यसबाहेक कुनै कम्पनीको वित्तीय विवरणबारे उजुरी गुनासो प्राप्त भएमा, प्रारम्भिक अध्ययनले शङ्का उत्पन्न गराएमा वा नेपाल सरकार, संवैधानिक निकाय वा संसदीय समितिले छानबिन निर्देश गरेमा सेबोनले आवश्यक कारवाही अघि बढाउने व्यवस्था गरिएको छ। यो मापदण्ड 2083 वैशाख 1 गतेदेखि पूर्ण रूपमा कार्यान्वयनमा आउनेछ। यो मापदण्ड लागू भएपछि आईपीओ निष्कासन गर्ने कम्पनीहरूको वित्तीय विवरण थप पारदर्शी हुने र लगानीकर्ताको हित संरक्षण हुने विश्वास बोर्डले लिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।